सर्वप्रथम त सबैलाई जन्माष्टमीदेखि आज रथयात्रासम्मलाई उपस्थित हुनुभएका श्रद्धालु भक्तजनहरूलाई र यस लसकुस बाँसुरी खलः र यो गणेश भजन खलःका परिवार, सम्पूर्ण परिवार र मालुङ सम्पूर्ण परिवारलाई मेरो एकदम भित्री मनदेखि नै विनम्र नमस्कार र नमन गर्न चाहन्छु। आज हामीले यो कृष्ण जन्माष्टमीदेखि लिएर आज रथयात्रासम्म हामीले सम्पन्न गरिसकेका छौँ र यो हामीले धेरै पहिलादेखि सोच्दै आएका कुराहरू हुन्। आज हामीले पुरा गर्न पाउँदा साह्रै नै खुसी छु म। आज हामीले, मलाई हिजो बेलुकासम्म लागिरहेको थियो, आज रातभरि यसरी जागराम बसिरहेका छन्, सबै थाक्यो होला, आज भोलि बिहान उपस्थित हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि मलाई चिन्ता भइरहेको थियो हिजो बेलुका। र आज आएर मैले एकदमै म खुसी भएँ, सबैजना उपस्थित भइदिनु भयो। त्यस कारणले सबैलाई धेरै धेरै धन्यवाद। र माथिबाट पनि धेरै श्रद्धालु भक्तजनहरू आएर यहाँ आएर दर्शन गरेर रथयात्रामा सरिक हुनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरी हामीले हरेक वर्ष मनाउँदाखेरि सबैले आज पनि हामीलाई भनिराखेका छन् कि हामी यसपालि आउन नपाए पनि हामी अब अर्को सालदेखि हामीलाई थाहा भयो, हामी अर्को सालदेखि हरेक पल्ट हरेक जात्रामा हामीलाई बोलाउनुहोस्, हामीलाई निम्तो दिनुहोस्, हामी यसरी सरिक भएर तपाईँहरूसँगै सँगसँगै काम गर्न चाहन्छु। तपाईँ सँगसँगै हामीले यो यस्तो देवताको कामहरू त श्रीकृष्ण जन्माष्टमीदेखि हामी जागराम पनि बस्न आउँछु भनेर सबैले अघि बाटो बाटोमा पनि मलाई भन्नुभयो, हामीलाई किन नबोलाउनु भएको, तपाईँ रातभरि बस्नुभएको रहेछ भनेर भन्नुभयो। मैले चाहिँ हिजो अब पानी परेर हिजो हामीले कति साथ दियो भन्ने कि के भन्ने, अब हामीले जब सुरु गर्न थाल्यौँ हावाहुरी आएर साँच्चीकै कृष्णै जन्मेको हो कि भन्ने शुद्ध भान भयो। त्यतिखेर त मलाई पनि कस्तो भन्ने अब त्यस्तो अनुभव भयो। अब त्यसरी गऱ्यौँ हामीले। जति बेला हामीले कृष्ण जन्माष्टमीको सुरु गर्ने भन्यौँ, कुनै पनि कामको अभाव भएन, हामीलाई हरेक कुराहरू हामीले पुरा गर्न सक्यौँ। त्यस कारणले गर्दाखेरि हरेक यस्तो धर्मको कामहरू गर्दाखेरि जहिले पनि यो आफूले मनले चिताउनुपर्छ, स्वच्छ मनले चितायो भने यो पुग्दो रहेछ भन्ने कुराहरू आज प्रमाणित गरेर देखायो भगवान्ले पनि। र हरेक साल यस्तै होस् र सबै श्रद्धालु भक्तजनहरूलाई पनि यही भन्न चाहन्छु, हामीले मनले चिताएर गर्न सक्यौँ भने हिजोसम्म रथ बोक्ने मान्छे को होला भनेर भन्ने थियो, आज बिहान आउँदा त 5-6 जना पो भइरहेको, एक दुईजना बढी पो भइरहेको कि हिजोसम्म बोक्ने मान्छे थिएन। जस्तो भगवान्ले यसरी पुऱ्याउँदो रहेछ, यो आउँछ आउँछ तपाईँ कहाँ भन्दो रहेछ, तपाईँ कहाँ यसरी आउँछ भनेर हामीलाई पठाइदियो। हामी बिहान सबै कामहरू सम्पन्न गर्न सक्दाखेरि साह्रै नै खुसी छु। र यसै गरी यो मालुङ का परिवार र यो आज आउनु उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयदेखि नै नमन गरी म आज यो कृष्ण रथ यात्राको सफल गर्न पाएकोमा म साह्रै नै खुसी छु।
सपन तीर्थमा श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घ उपसमिति टोखा मालुङ झोर भन्ने चाहिँ एउटा हामीले बोर्ड पनि बनाएको थियौँ। सपन तीर्थमा चाहिँ 65 सालमा सप्ताह लागेदेखि यो भजन कीर्तन सुरु भएको, मलाई थाहा पनि थिएन। अनि 3 वर्षपछि त्यहाँ सपन तीर्थमा मलाई चाहिँ बोलाएर म त्यहाँ प्रवेश भएँ। अनि त्यहाँबाट त्यहाँ प्रवेश भएर मैले चाहिँ अब यहाँ त त्यतिखेर यहाँ जाने मान्छे कोही पनि छैन, बजाउने मान्छे नभएको हुनाले अब मैले अनि त्यहाँ गएर त्यहाँकै सपन तीर्थकै भजन टोली ल्याएर यहाँ भजन गराएँ। अनि मैले पनि अब यहाँ चाहिँ भक्तजनहरूलाई सिकाएँ, सामान सामान छँदै थियो, हार्मोनियम तबला थियो, मैले सिकाएँ। सिकाएर चाहिँ यहाँ चाहिँ अब टिम यति टिम बन्यो। यहाँ चाहिँ अब 5-7 जना 8-9 जना बजाउनु जान्ने भयो र अनि भजन सुरुवात भइरहेको छ, अब निरन्तरता भजन भइरहेको छ अब अहिलेसम्म। र पोहोरसम्म चाहिँ अब मै अध्यक्ष थिएँ, गुरु पनि मै, अध्यक्ष पनि मै, चाहिँ प्रमुख सल्लाहकार भने पनि सम्पूर्ण मै थिएँ। अब यसपालिबाट श्यामकाई श्रेष्ठ अध्यक्ष भयो नै छ। जात्रामा किन खुसी नहुनु, अब जात्रा चाहिँ अब खुसी नहुने कुरै भएन। यहाँभन्दा नि चाहिँ अझ चाहिँ यसलाई अझ झन् राम्रो गर्न पाओस्, राम्रो होस् भन्ने चाहिँ अब हामीले सोचे भन्दा नि अहिले भन्नु राम्रो भयो। सबै चाहिँ झोरवासीहरू पनि सारा चाहिँ आएर चाहिँ यहाँ सहयोग पनि चाहिँ गर्नुभयो र सबै भक्तजन आएर चाहिँ यहाँ रमाइलो पनि चाहिँ भयो। र अनि अब अहिलेसम्मलाई चाहिँ अब यसपालिबाट चाहिँ यो सुरुवात भयो। अब यो निरन्तर चाहिँ कहिल्यै पनि चाहिँ यो मासिँदैन, यो निरन्तर चाहिँ भइ नै रहन्छ। र चाहिँ अब मैले जे जति जानेको यताउति गरेर सिकाएर अब सबै भक्तहरू जान्ने पनि भयो। यहाँ अब भनौँ न हाम्रो आफ्नो नौजवान अब टिम पनि भयो। अब टिम त यहाँ कति जम्मा सदस्यहरू यहाँ 28-30 जना जति चाहिँ भइसक्यो। अब हाम्रो भजन टोली चाहिँ अब अहिले राम्रै छन्, सफलै भएर गइरहेको छ, एकदम राम्रो छ।
यो चाहिँ कस्तो भने हाम्रो टोखामा नेवारी जात्राहरू महिनै पछि हाम्रो नेवारी जात्राहरू आउँछ हैन। त्यो चाहिँ हामीले परम्परा अनुसार मानिराखेका थियौँ। अनि हाम्रो यो अब टोखा र झोरको बिचमा परेको हाम्रो नेवार बस्ती हैन, बाक्लो पनि नभएको थोरै बस्ती। अनि हाम्रो चाहिँ यहाँ जात्रा भन्ने कुनै पनि थिएन। हामीले चाहिँ महिनामा दुईचोटि भजन चाहिँ गर्ने गरेका छ हैन। अनि जात्राहरू नभएको कारणले अनि हामीले चाहिँ अब एउटा जात्रा चाहिँ गर्नु पर्यो भन्ने हाम्रो भागवत परिवारले सल्लाह गरेर अनि यो कृष्ण जन्माष्टमी चाहिँ हामीले यो भागवतले सबैजनाको राय सल्लाह अनि हाम्रो वडावासीको राय सल्लाह यो पर्व चाहिँ हामीले मनाएको। हिजो चाहिँ हामीले कृष्ण जन्माष्टमी रातभरि जागरण बसेर मनायौँ हैन। अनि दिउँसो चाहिँ हाम्रो हिन्दू जागरण का अध्यक्ष हाम्रो श्री आध्यात्म गुरु पण्डित रामकृष्ण उपाध्यायज्यूबाट कृष्ण जन्माष्टमीको बारेमा उहाँको मुखारबिन्दुबाट हामीले प्रवचन सुन्यौँ हैन। अनि त्यसपछि प्रवचन सकिसकेपछि हामी रात्रि जागरण बस्यौँ। रात्रि जागरण पनि हाम्रो सभ्य र भव्य रूपमा भयो। हाम्रो यहाँको वडावासीले सम्पूर्णले साथ दिनुभयो। अनि हाम्रो भजन टोली सबैजनाले साथ दिएर हामीले सफल पार्यौँ हिजोको हाम्रो रात्रि जागरण। अनि आज चाहिँ हामीले कृष्णको रथ यात्रा गऱ्यौँ। यहाँबाट हामीले माथि राधा कृष्ण मन्दिरसम्म लगेर रथ यात्रा गरेर अहिले चाहिँ हामीले यहाँ मालुङ गणेश थानमा ल्याएर स्थापना गऱ्यौँ। हामीले चाहिँ यसलाई चाहिँ अब निरन्तर रूपमा चलाउने नै लक्ष्य लिएका छौँ। हामीलाई चाहिँ अब टोखा नगरपालिका 1 का वडा अध्यक्ष श्री रमेश कुमार लामिछानेले पनि प्रतिबद्धता दिनुभएको छ हैन। हाम्रो चाहिँ यो पहिलो प्रयास भएको कारणले चाहिँ हामीले अब झोरवासी सबैलाई समेट्न सकेनौँ हामीले हैन। निमन्त्रणा त हामीले दियौँ हैन, तर घर घरसम्म पुर्याउन सकेनौँ। जुन हामीले चिनेको अनि रोडमा जुन पर्नुभयो उहाँहरूलाई चाहिँ हामीले निमन्त्रणा दिन सफल भयौँ हैन। हामीले अब अर्कोचोटि चाहिँ सबै टोखा नगरपालिका सबैलाई नै समेटेर गर्ने प्रयासमा छौँ हामी। अन्तिममा के भन्छु भने हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न सहयोग गर्नुहुने यो टोखा नगरपालिका 1 का वडा अध्यक्षज्यू, टोखा नगरपालिका 1 का मालुङका बासिन्दाहरू हैन, अनि सम्पूर्ण हाम्रो भक्तजन टोलीहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यसरी नै हजुरहरूको साथ र सपोर्टले हामीले कार्यक्रमहरू यसरी सधैँ नै सफल पार्न सकौँ भन्न चाहन्छु।
टोखा चण्डेश्वरी र सरस्वतीको सिको गरेको हामीले, किन भन्दाखेरि हामी अधिकांश यो मालुङमा बसोबास गर्नेहरू टोखाको मूलवासी नै हो। हामी त्यहाँबाट छरिएर एउटा पहिलाको गोठ थियो, त्यो गोठमा बस्थे र हामी पछि स्थायी रूपमा हामी यहीँ बस्न थाले। अनि हामीले के सोच्यौँ भन्दाखेरि अब हाम्रो बाउबाजेले जोगाइराखेको, हाम्रो पुर्खाले जोगाइराखेको संस्कृतिलाई हामीले पनि जोगाउनुपर्छ भन्ने एउटा हाम्रा अग्रज मामा अष्टनारायण श्रेष्ठजीले घचघच्याउनु भयो, उहाँले जगाउनु भयो र हामीले त्यसकै अनुरूप संस्कृतिलाई बचाउनुपर्छ भन्ने सोच लिएर अरू पुस्ताहरूले चाहिँ हाम्रा छोराछोरी भनौँ न, उहाँहरूले चाहिँ यो संस्कृतिलाई त बिर्सिनुहुन्छ, बिर्सेर जान्छ। त्यही भएर पनि हामी जुन ठाउँमा बसिरहेका छौँ त्यही ठाउँमा हामीले संस्कृतिलाई जोगाउनुपर्छ, संस्कृतिलाई अगाडि बढाउनुपर्छ भनेर यो जात्राको सुरुवात गरेको हो। श्रीकृष्ण जन्माष्टमी रात्रि जागरण तथा यो श्रीकृष्ण रथयात्रा कार्यक्रम चाहिँ हामीले श्री गणेश भजन खला श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घ उपसमिति मालुङ को धुप्चेश्वर तीर्थयात्रामा हामीले यो परिकल्पना गरेको हो। यो परिकल्पना चाहिँ हाम्रा यस भजन खलाका सल्लाहकार अष्टनारायण श्रेष्ठज्यूले गर्नुभएको हो। हामी त्यहाँबाट सल्लाह गरेँ। सो सल्लाह बमोजिम हामीले फेरि एकचोटि यहाँ हाम्रो भजन खलामा सल्लाह गरेँ र यसपालि रथयात्रा गर्ने भन्ने निरो गरेर हामीले कार्यक्रम तय गरेँ। श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घ अध्यक्ष रामकृष्ण उपाध्यायज्यूलाई हामीले निमन्त्रण गरेँ र उहाँ आउनुभयो र उहाँको हातबाट उद्घाटन गरी यो रथयात्रा टुङ्गियो अथवा विसर्जन भयो। यसमा हाम्रो मात्र हात छैन, सम्पूर्ण श्रद्धालु भक्तजनहरूको हात छ यसमा। सम्पूर्ण झोरवासी, सम्पूर्ण टोखा नम्बर 1 का बासिन्दाहरूको, श्रद्धालु भक्तजनहरूको हात छ। उहाँहरूको साथ सहयोग बिना भव्य र सभ्य तरिकाले हामीले चाहिँ यो रथयात्रा सम्पन्न गर्न सक्ने थिएन। त्यसैले उहाँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसमा पनि हामीलाई सहयोग गर्ने लसकुस बाँसुरी खलः तथा सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्ण जन्माष्टमी भजन कीर्तन गरेर राति 12 बजे कृष्णजीलाई जलबाट निकालेर हामीले खटमा विसर्जन गरायौँ र त्यसपछि हामीले रात्रि जागरण गरे, भजन कीर्तन गरे, रात्रि जागरण गरे र बिहान हामीले खटमा राखेर हामीले श्री गणेश मालुङ गणेश मन्दिर परिसरबाट र यात्रा गराए। यात्रा गरेर राधाकृष्ण मन्दिरलाई परिक्रमा गरी फेरि यहीँ आएर विसर्जन गरेको छु। यसमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ र हामीलाई माया गर्नुभएको छ। आर्थिक, भौतिक अथवा नैतिक रूपमा हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हामीले कार्यक्रम चलायौँ।
जस्तो र एकदम रमाइलो र एकदम चाहिँ भव्य सबैले चाहिँ सम्पन्न भयो जात्रा। बिहानदेखि सबै चाहिँ यहाँको जनसमुदायहरू, सबै भक्तजनहरू मिलेर हामीले सबै कार्यक्रम ठ्याक्कै हामीले चाहिँ टाइममा चाहिँ सञ्चालन चाहिँ पानी परेको हुनाले टाइममा अलिक सञ्चालन गर्न ढिला भयो, नत्र भव्य नै सम्पन्न भयो। आज अब रातभरि जागरण बसियो। यो मालुङ चोकबाट, हाम्रो यो गणेश मन्दिरबाट मालुङ चोक गएर मालुङ चोकबाट चाहिँ कृष्ण मन्दिर घुमेर परिक्रमा गरेर हामी फेरि यहाँ आएर चाहिँ हामीले चाहिँ देउता चाहिँ भित्राउने चाहिँ काम गरियो। श्रीकृष्ण भित्राउने काम भयो। अनि त्यसपछि अनि चिया खुवाउने व्यवस्था भयो। आजको कार्यक्रम चाहिँ अनि यति नै भएर चाहिँ टुङ्गिन्छ। समुदाय सबै मिल्यो भने गाउँले मिलेर गर्न नसक्ने चिज केही पनि होइन। तपाईँलाई हामी भन्छौँ यो गणेश मन्दिर 2040 सालदेखि पहिला त यहाँ चाहिँ हाम्रो बुवाहरू एउटा यहाँ कुवा थियो, यही अगाडि कुवा थियो। त्यसपछि यहाँ चाहिँ नि यो पेलुवा बोट पनि थिएन, एउटा ढुङ्गा राखेर गणेश मन्दिर पुरा गर्थ्यो त्यो गणेश भनेर। त्यसपछि 2040 सालदेखि हामी चाहिँ 12-13 जना हामी समूह गठन गऱ्यौँ। हामीले महिना 100-100 रुपियाँ राख्न। त्यसपछि हामीले यहाँ एउटा मन्दिर बनाएँ, मन्दिर बनाएर हामीले मूर्ति राख्यौँ गणेश पर। त्यसपछि फेरि त्यो भड्काएर हामीले अहिले चाहिँ 2 वर्ष भयो हामीले नगरपालिका, टोखा नगरपालिकाबाट पनि चाहिँ हामीले 14 लाख बजेट राखेर हामीले मन्दिर बनाउन सफल भयो। यहाँ अब हामी झन्डै झन्डै त्यो बेलासम्म हाम्रो यहाँ चाहिँ नि अब न के नौरथ भन्ने थाहा छ, न इन्द्रजात्रा भन्ने थाहा छ। अहिले सबै मिलेर हामी नौरथ पनि 9 दिन हिँड्ने गरेको छौँ हामी बाँसुरी खलः सबै यहाँ गाउँको दाजुभाइहरू। अनि इन्द्रजात्रा भने इन्द्रजात्रामा इन्द्र नाचाउनु हामी लाखै नाचाउँछौँ हामी। अहिले चाहिँ यो कृष्ण जन्माष्टमी भनेको यो फर्स्ट टोखा 1 नम्बर वडाको फर्स्ट पटक हो। यो वडाभरिको फर्स्ट पटक हामी मालुङले चाहिँ नि हामीले यो जात्रा गर्न चाहिँ सम्पन्न गर्न हामी चाहिँ नि 1 नम्बरमा हामी यो मालुङबाट हामी चाहिँ नि अब सुरुवात भयो। पहिले थिएन कृष्ण जात्रा भन्ने थिएन, यहाँ टोखा 1 नम्बर वडामा थिएन। यहाँ हामी अलिकति चाहिँ हामी नेवारी बस्ती भएको हुनाले चाहिँ हामीले यो सांस्कृतिक सम्पदा भनेको हामी धेरै हामी चाहिँ नि जे भए पनि क्षेत्री बाहुन भने हामी माथि नै छौँ के, या हामी चाहिँ यो गौरवसुता भन्न सक्छौँ, हामी घमण्ड पनि गर्न सक्छौँ हामी यो। त्यस भएको हुनाले अहिले चाहिँ हामी यसमा अनि श्रीकृष्ण जन्माष्टमी अब योभन्दा चाहिँ अब 15 दिनपछि हाम्रो फेरि चाहिँ इन्द्र जात्रा हुन्छ। हामी 4 दिनसम्म लगातार हामी चाहिँ बत्ती बाल्न जाउँछौँ। हामी पहिला हामी यहाँ चाहिँ गणेश थाना गर्छौँ, हामी बालकुमारी, त्यसपछि कृष्ण मन्दिर, त्यसपछि सेतुबन्ध के महादेव, त्यसपछि बौडेश्वर, हामी श्रीकृष्ण राधाकृष्ण पछि हामी लास्ट अन्तिममा गएर यहाँबाट सपनतीर्थ, सपनतीर्थबाट चन्देश्वरी, चन्देश्वरी सङ्कतामाई, सङ्कतामाईबाट चाहिँ हामी चाहिँ भुटीखेल इन्द्रायणी, त्यसपछि टोखा परिक्रमा गरेपछि तलेजु भवानीमा गएर विसर्जन गर्छौँ हामी। होइन, परम्परादेखि नै चलिआएको हो, तर यहाँ चाहिँ नभएको। हामी यहाँ चाहिँ अहिले अब हामीले यहाँ अहिले चाहिँ हामी चाहिँ यो अहिले मात्र दिगो रूपले चाहिँ जे चिज पनि चाहिँ अब हामी भन्छौँ नि, बच्चा जन्माउनलाई चाहिँ नि सहिलो हुन्छ चाहिँ बच्चा चाहिँ, तर उहाँलाई उस बच्चालाई चाहिँ हुर्काउन धेरै गाह्रो छ। तर हुर्काउन धेरै हामी यसको लागि हामी दाजुभाइ हैँसेमा चाहिँ हौसला लाएर हामी यो चाहिँ निरन्तरता हामी दिनेमा प्रयास गर्छौँ हामी।